दामी पाक्दैछ। Hello everyone, welcome back to my channel. आज चाहिँ तपाईहरुलाई काली छैन हैन, म चाहिँ घरमा बसेको छु। अनि अब घरमा बसेर अब कालीको काम मैले गर्नुपर्ने हुन्छ। सो तपाईहरुलाई के के गरेँ मैले हैन, अनि तपाईहरुलाई म देखाउँछु हैन। लास्टसम्म स्टे रहेर मेरो भिडियोमा साथ सपोर्ट गरिदिनु होला।
फर्स्ट अफ अल चाहिँ उठेर मैले यो ओछ्यानहरू पटाउनु पर्ने हुन्छ हैन। म कालीले जतिको पट्याउनु त जान्दिनँ, तर पनि अब यताउता आफ्नो कोठालाई यसो चटाकमिटिक त बनाएर राख्नु पर्यो हैन। र यसरी मैले पट्याएर सजाएको छु। त्यसपछि म किचन जान्छु, बत्तीहरू बाल्छु हैन। त्यसपछि चाहिँ अब किचनको कामतिर म लाग्दैछु, हेर्नु होला लास्टसम्म मलाई हैन।
म चाहिँ अब यो अर्ग्यानिक सब्जीहरू टिप्छु हैन, अनि अर्ग्यानिक सब्जीहरू टिपेर म पकाउँछु। किनभनेर भन्दाखेरि यो चाहिँ खानु मलाई यति नै मन परिरहेको थियो, किनकि यो चाहिँ इस्कुसको मुन्टा हैन। अब तपाईहरुलाई देखाउँछु म आज चाहिँ कसरी मेरो घरमा काली बिना चाहिँ सर्भाइभ भयो भनेर हैन, त्यो चाहिँ तपाईहरुलाई म देखाउँदैछु साथी हो। अलिकति मुन्टा टिप्छु। ला मेरो दारिम फलेर पनि के भन्छ फुटेछ हेर्नु न है, कत्रो कत्रो फलेको छ, उतापट्ट ठुल्ठुलो देख्यो तर फुटेछ। म चाहिँ अब इस्कुसको झाङतिर आएको छु होइन साथी हो। यो टिपेर चाहिँ म सब्जी यति धेरै छ कि इस्कुसको मुन्टा पनि यति धेरै, तपाईहरुलाई के भन्नु अब खानु। यो चाहिँ अब हाम्रो घरको अर्ग्यानिक सब्जी हो। अहिले इस्कुस चाहिँ फल्नुको लागि रेडी भएको छैन, त्यही कारणले गर्दा मुन्टा चाहिँ धेरै दिइरहेको छ र म अलिकति मुन्टा चाहिँ पकाउने भनेर सोचिरहेको छु।
यसरी हातले केलाएको चाहिँ ओभरै मिठो हुन्छ साथी हो होइन, इस्कुसको मुन्टा चाहिँ होइन। अनि अब मलाई चाहिँ यसरी केलाएको मनपर्छ। आज चाहिँ अब मैले पकाएको चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ होइन, सो कमेन्ट गरिदिने। अनि कोही बेला चाहिँ अब आफ्नो कामहरू छोडेर, यो आफ्नो डेली गर्ने कामहरू छोडेर कहिलेकाहीँ किचनतिर पनि आउनुपर्ने हुन्छ साथी हो होइन। म चाहिँ बनाउँदैछु, आफ्नो एक्सपिरियन्स आफूलाई छ, थाहा छ। अनि अब घरकै आमाहरू नहुँदाखेरि होइन, दिदीबहिनीहरू घरमा नहुँदाखेरि चाहिँ हामी कसरी केटाहरूले सर्भाइभ गर्छौँ भन्ने विषयमा पनि म यो भिडियो अनि तपाईँहरूलाई कस्तो लाग्छ आज होइन, मलाई कमेन्ट गरिदिने हो होइन। अनि धेरै जसो अब केटाहरू चाहिँ अब होइन बाहिर घरमा स्त्री जातिहरू नहुँदाखेरि बाहिर बसेर बाहिर बाहिर पकाएर खान्छ होइन। तर त्यसो गर्नु चाहिँ अब ठिक होइन, बाहिर बाहिरै अब होटलतिर या त अर्डर गरेर खान्छ होइन। तर आज चाहिँ अब मैले के भन्नु चाहेको भन्दाखेरि त्यसो गर्नुभन्दा चाहिँ बेटर बरु घरको अलिकति के जे छ त्यही कुराहरूमा चाहिँ होइन पकाएर खानु सक्नु भने चाहिँ राम्रो हुन्छ साथी हो होइन। त्यसले गर्दाखेरि आफू पनि काम पनि सिकिन्छ होइन, अनि आफ्नो टाइम पनि राम्रोसँगले घरको ड्युटी पनि हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही कारण
म खाना पकाउँदै गर्दाखेरि चाहिँ माथिबाट बाजे आउनुभयो र उहाँलाई पनि मैले अब चियाहरू बनाएर दिएँ, किनकि घरमा आएको मान्छेलाई चाहिँ हाम्रोतिर चाहिँ जसलाई पनि हो चिया दिने चलन छ।
खानु बा कडा भयो।
त्यही कारण उहाँलाई मैले एकदम मिठो स्पेसल चिया बनाएर दिएँ।
साथमा साथी हो म चाहिँ होइन यो आलु पनि फ्राई गरेर चाहिँ खानु मन पर्यो। त्यही कारणले गर्दाखेरि अब अलिकति हल्का आलु तसतुस पारेर चाहिँ म हल्का आलुको पनि भुटेर खानु पर्यो। यो केटीहरूले गर्ने काममा चाहिँ होइन आफूले गर्दाखेरि कतिसम्मको गाह्रो परिरहेको हुँदो रहेछ उनीहरूलाई भन्ने एउटा फिल महसुस पनि भइरहेको छ होइन। किनकि मेरो त हेर्नु न हातमा आलु नै आएको छैन। अब उनीहरूले कसरी मसिनोदेखि लिएर ठुलो आलुहरूलाई होइन काट्छ। सो गाइस होइन अब अत्यधिक मेरो आजको भिडियो चाहिँ तपाईँहरूको अगाडि राखिरहेको छु। सो मलाई तपाईँहरूले सपोर्ट गरिदिनुहोस्।
अब घरका
कालीले जस्तो बनाउनु त सकिनँ होला साथी हो होइन, तर पनि अब यसो काम चल्ने त बनाउनु पर्यो होइन।
मलाई चाहिँ अब के पनि थाहा छैन नि त होइन, के के हाल्छ भनेर, कहाँ कहाँ के के राखेको छ भनेर होइन। हेर्दैछु साथी हो, यहाँनिर के हो यो, पक्कै पनि यो हाल्छ होला होइन। अब यो चाहिँ के हो रहेछ? मैले चाहिँ एकैचोटि दुइटै कराई लिएको छु अब होइन, दुइटै कराईमा चाहिँ म एकैचोटि हाल्दैछु साथी हो। मलाई चाहिँ अब एकदमै साह्रो पर्यो, किनकि कहाँ के राखेको छ होइन, अब के अरे यो मसला मुसलीहरू कुन चाहिँ के हाल्नुपर्ने पहिला होइन, अब एकदम गाह्रो पर्यो। पहिला धेरै खाना पकाउँथेँ, अहिले चाहिँ बिर्सेर चाहिँ अब एकदम कस्तो लागिरहेको छ भनेर भन्दाखेरि बिर्सिँदो रहेछ साथी हो क्या, कसरी पकाउनु पर्ने भनेर। र पनि मैले अब उयो त गरेँ हो। सो गाइस होइन, मेरो चाहिँ खाना पकाउँदा पकाउँदै ग्यास सकियो जस्तो लाग्यो हो। र तेल खरिन्जेल चाहिँ म चाहिँ भाँडा धुन्छु हल्का फुल्का होइन। दामी हुँदैछ है साथी हो, आज चाहिँ सब्जी चाहिँ एकदमै दामी पाक्दैछ। लो तपाईँहरू को कसलाई मनपर्छ आजको रेसिपी चाहिँ एकदम खतरा हुनुभयो। म चाहिँ यसरी पकाउँदैछु।
कस्तो हुँदैछ साथी हो, हेर्नु, हेरेर प्रतिक्रिया दिनु होला है। म त बिजोकै भएँ साथी हो आज चाहिँ खाना पकाउँदा चाहिँ। चामल हाल्दैछु है साथी हो, मैले अन्दाज गरेको अब लास्ट मेरो काम चाहिँ रह्यो घर बढार्ने, घर सट्ट बढार्छु। फाइनल्ली गाइस होइन, मेरो किचनको हल्का फुल्का चाहिँ सक्यो हो। खानेकुरोहरू मैले पकाइसक्छु। यहाँनिर भात पाकिसकिहालेको छ अब हो। अब कति पनि टाइम लाग्दैन पाक्यो होइन। यहाँनिर मैले अघि पकाएको सब्जीहरू चाहिँ यतातिर राखेको छु। प्रायः मैले घरहरू पनि सनाक्सिन गरिसकेँ र अब चाहिँ म हल्का फुल्का मेरो कामतिर लाग्छु साथी हो। आज मलाई अति नै साह्रो पऱ्यो क्या, देखाउँछु अब फेरि। गाइस होइन, मैले किचनको कामहरू सकेपछि चाहिँ मेरो गाडीमा सानोतिनो कामहरू छ होइन, म त्यो चाहिँ गर्छु, किनकि मेरो गाडी पनि त्यहाँ मैले याद गर्नुपर्ने हुन्छ होइन। सो मेरो गाडी चाहिँ यस्तो छ है साथी हो। यहाँनिर चाहिँ मेरो प्लास राखेको छु र सानोतिनो काम छ, त्यो म गर्नेछु। त्यसपछि चाहिँ प्रायः मेरो आजको काम चाहिँ खतम हुन्छ हो। यहाँनिर सानो साइलेन्सर पाइप चाहिँ हल्लिरहेको छ, यसलाई चाहिँ ठिक गर्नुपर्ने हुन्छ। सो हेर्नु है।
वान्स अगेन सबैजनालाई धन्यवाद, मलाई विश्वास गरेर मेरो भिडियो हेरिदिनु भएकोमा। आज मैले दिनभरि काम गरेको तपाईँलाई मैले देखाएँ। सो गाइस, कहिलेकाहीँ यस्तै हुँदो रहेछ। Thank you so much. यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर साथ दिनुहोला। See you next video. Thank you so much guys.